अय्युबकाे पुस्तक अध्याय 38। तब परमप्रभुले अय्युबलाई आँधीबेहरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्दझैँ खडा हो र म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे. पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने। कसले त्यसमा नापको डोरी गाँस्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्याएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए। समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाकेँ र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र अग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराएँ र मैले भने, यतिसम्म मात्र तँ आउन सक्छस्, अरू न त आउन सक्दैनस्। तेरो शक्तिशाली छालहरू यही नै रोकिनुपर्छ। तेरो जीवनकालमा के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? र त्यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्। माटोले टाँचको मुनतिर आकार लिएझैँ पृथ्वीले आकार धारणा गर्छ। त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिँदैन, तिनीहरूका उठाएका हात भाँचिन्छन्। के तँ समुद्रको मूलहरूबाट झरेको छस् अथवा जान्नै नसक्ने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएको छस्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिले देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहराएका सिमानामा लैजान सक्छस्? के तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ जन्मिएको थिइस्। तँ कति धेरै वर्ष बाँचिसकिस्? के तँ हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्? जो मैले विपत्तिको दिन, युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु। कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिज्याउनको निम्ति, उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उम्रनलाई कसले बाटो तयार गर्यो? के वृष्टिले कुनै बाबु छ? शीतको थोपालाई जन्माउने बाबु को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुषारोको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ, कहिले गहिरो महासागरको सतह जम्छ। के तँ किरकिटे ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रहरूलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तसितारा र तिनका दललाई डोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहराउन सक्छस् र आफूलाई पानीको बलले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूलाई हामी यहाँ छौँ भनी तँलाई भन्छन् र? कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमानी छ जसले मेघलाई गढ्न सक्छ र आकाशमा भएका पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ टाँसेर बस्छ। के सिंहनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्, कागका बचेराहरूले खानेकुराको अभावमा परमेश्वरको पुकार गर्दा कसले कागलाई त्यसको आहारा जुटाइदिन्छन्?
अय्युबको पुस्तक 39 अध्याय। गोरल कहिले जन्मन्छ, के तैँले जान्दछस्? हरिणकी प्रसववेदनामा के तैँले हेरचाह गरेको छस्? तिनीहरूले पेटमा बच्चा बोक्दा के तैँले तिनीहरूको महिना गन्दछस् र? अथवा तिनीहरूको ब्याउने बेला तैँले जान्दछस्? जब तिनीहरू ब्याउनलाई निहुरिन्छन् र तिनीहरूले आफ्ना बच्चा जन्माउँछन्, तिनीहरूको प्रसववेदना सकिन्छ, तिनीहरूको पाठो बढ्छ र खुल्ला जङ्गलमा हुर्किन्छ, बाहिर निस्कन्छ र कहिले फेरि आउँदैन। कसले वन गधालाई छोडिदियो? कसले उसको डोरी फुकालिदियो, जसको वासस्थान मैले निर्जन स्थानमा बनाइदिएको छु, खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु। सहरको होहल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन। त्यसले डाँडाहरूमा आफ्नो चरन बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जङ्गली साँढेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र? के तैँले त्यसलाई जुवामा नारेर खेतमा जोत्न सक्छ? के त्यसले तेरा पछिल्लातिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैँले भरोसा गर्न सक्छस्? के तेरो ठुला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खलाबाट तेरो अन्न ढुकुटीमा ल्याउनलाई त्यो फर्किआउँछ भनी के तैँले त्यसमाथि भरोसा गर्न सक्छस्? शुतुरमुर्गका पखेटा हर्षोल्लाससाथ चल्छ, तर सारसको प्वाख र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फुलहरू बालुवाले तातो पारिदियोस् भनी भुइँमा नै छोडिराख्छ। खुट्टाले ती कुल्चिन्छ अथवा वनपशुले कुल्चन्छ भनी त्यसले केही वास्तै गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तै गरी त्यसले निर्दयी व्यवहार गर्छ। किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञात अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ, तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जाँगरले पहिराउँछस्? के तैँले त्यसलाई सल्लाहझैँ उफ्रन लगाउँछस्? जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ, त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोस देखाउँछ। त्यो आफ्नो पूरा बलले जिलम लगाएका सेनामाथि जाइलाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन र तरवारको सामु त्यो झुक्दैन। काँडको ठोक्कर त्यसले छेउमा धरहरा बज्छ र त्यहाँ भाला र तरवार चम्कन्छ। उन्मत्त जोशसित त्यो कुदेर अघि बढ्छ। तुरही फुकेको आवाज बज्दा त्यो स्थिर बस्न सक्दैन। तुरही बजेको सुनेर त्यसले भन्छ, आहा! र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसको पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुड अग्लो ठाउँमा बनाउन तैँले सिकाउँछस्? त्यो पहरामा बास गर्छ र राति त्यहीँ नै रहन्छ। त्यसको किल्ला भिरालो पहरा हो। टाढा टाढा राम्ररी निहालेर त्यहाँबाट त्यसले आफ्नो आहारा खोज्दछ। त्यसका बचेराहरू रगत पिउँछन्। जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ।